सर पहिला ल।
जीतल छथिन चार गोटा
जितपछि देशकोमा देशको सेवा गर्ने हो।
हजुर हजुर, जित कसरी सम्भव हुन पुग्यो?
अब त हाम्रो गठबन्धन जुन हामी गरेका छौँ, त्यो गठबन्धन एकदम आफ्नो देखायो, जे देखाउनु पर्ने हो त्यो देखायो, त्यसैले भयो।
दिया।
शेखरजी, हजुरको प्रतिक्रिया।
म त जितेपछि हामी मुल्क र मधेस पनि यसै भूगोलमा भएको नाताले हामी सेवा गर्छु। साथै यस गठबन्धनका सम्पूर्ण नेताजीहरू लगायत सम्पूर्ण साथीवर्गहरू र सबै मान्यजीहरू र जिल्ला र केन्द्र स्तरसम्मका कार्यकर्ताहरूको हौसलाले हामी जित यो सफल भएको छ। र म सबभन्दा आफू जितभन्दा अगाडि हर्षित केमा छु भने यो गठबन्धनको जित भएको छ। म भन्दै पनि आएको छु, यो जित पनि गठबन्धनको हुन्छ र हामी त एउटा वारिस भएर काम गर्छौँ।
ठिक छ शेखरजी, तपाईँमाथि झन् आरोप लगाएको थियो है लास्टतिर त, के थियो त्यो?
हजुर,
तपाईँले जेल सजाय नकाट्नु भएको भनेर पनि चर्चा चलेको थियो, उजुरी नै परेको थियो, त्यसबारे पनि अहिले भनिदिनु भनिदिनुहोस् त।
बडा खुसी लाग्यो यो कुरो तपाईँले उठाइदिनु भयो। तपाईँले यो कुरो त निर्वाचन आयोगबाट सोधे हुन्छ।
त्यही पनि।
हाम्रो साथीले पहिलाको दिन उहाँले 2 वर्ष म माथि कैद सजा छ, फरार भएको भन्नुभएको छ। उही साथीले माघ 8 गतेका दिन निर्वाचन आयोगमा पुनः निवेदन दिनुभएको छ, जसको प्रमाण मसँग छ। उहाँले 2 वर्ष 3 महिना क्याद छैन रे, 9 दिन र 6 रुपियाँ मात्र क्याद छ, त्यो भुलबाट लेख्न गएको। तापनि निर्वाचन आयोगले त्यहाँ जिल्ला सप्तरीबाट मागेर हेर्दा त्यहाँ केही पनि छैन, गइसक्यो जवाब पनि। र तपाईँहरू साथीवर्गले म एउटा ध्यान के गराइदिन चाहन्छु भने जुन व्यक्ति माथि सजाय लागेको हुन्छ त्यो न्याय त समन्वय समितिको बोर्ड मेम्बर हुन्छ,
हस्, धन्यवाद।
जसको अध्यक्ष पूर्णावेदक अध्यक्ष हुन्छ, हामी जस्ता सदस्यहरू हुन्छु, डिआई साहब सदस्य हुनुहुन्छ। कम्तीमा
भनेपछि यो राजनीतिक स्टन्ट थियो।
राति स्ट्यान्ड होइन, उहाँहरूले पुरै जानकारी साथ मलाई चुनावभन्दा 2-3 अगाडि यो स्टन्ट गरेपछि ऊ त मोरली हरास हुन्छ नि, तर मलाई उहाँले चिन्नै भएन। उहाँको लागि म धन्यवाद दिन्छु। मान्छे चिनेर गर्नुपर्छ, म यस्ता स्टन्टले डर्ने व्यक्ति होइन।
हस् हस्, धन्यवाद धन्यवाद।